उद्घाटन समारोहका यो कार्यक्रमका सञ्चालक, यो कार्यालयका कार्यालय प्रमुख महेश आचार्यजी, कृषि विकास कार्यालय सल्यान समुद्घाटन समारोहका अध्यक्ष, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशका सचिवज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित सल्यान जिल्ला समन्वय समिति सल्यानका प्रमुखज्यू, कार्यक्रममा उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटीका सदस्य, नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सभापति लगायत विभिन्न राजनीतिक दलका मित्रहरू, कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख निमित्त प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, मन्त्रालयबाट आउनुभएका विज्ञ समेतका सबै साथीहरू, कार्यक्रममा सहभागी विभिन्न सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि साथीहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमका सल्यान प्रमुख लगायत विभिन्न कार्यक्रमसँग सम्बन्धित व्यक्तिहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका कृषकहरूका सङ्घ सङ्गठनहरू, कृषक समूह महासङ्घका केन्द्रीय सदस्य, बाख्रा पालक कृषक महासङ्घ कर्णालीका अध्यक्ष लगायत विभिन्न कृषक समूहका कृषकसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, सहभागी सम्पूर्ण साथीहरू, म यहाँहरू सबैलाई सबभन्दा पहिले कर्णाली प्रदेश सरकारको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो डोल्पाको यात्राले अलिकति स्वास्थ्य बिगारेको छ। अप्पर डोल्पामा कार्यक्रम थियो, त्यहाँ जाँदाखेरि अलि चिसोले च्यापेछ। हिजोसम्म त अलि म बिरामी नै थिएँ, त्यही भएर महेश सरलाई मैले अलि आउने नआउने कुराको निदो दिएँ, अलि धेरै ढिलो दिएँ, आउन नसक्ने अवस्था पनि हुनसक्थ्यो। त्यस्तो अवस्थामा आज अलिक केही रिलिफ भएकोले म यो कार्यक्रममा उपस्थित हुन सकेँ। मलाई खुसी पनि लागेको छ, गर्व पनि लागेको छ। यहाँ चाहिँ विगतका र वर्तमानका सन्दर्भहरू पनि वक्ता साथीहरूले राख्नुभएको छ। कृषि विज्ञकै रूपमा हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यूले एउटा अनुभवसहितको प्रस्तुति राख्नुभएको छ। राजनीतिक दलका नेताहरूले आफ्नो कुरा राख्नुभएको छ। सबै साथीहरूको कुराहरूलाई समेट्ने हो भने यो कार्यक्रमको जुन सन्दर्भ छ, सन्दर्भभित्रै कुराहरू छन् र अत्यन्त महत्त्वपूर्ण विषयहरू प्रस्तुत भएका छन्। कार्यक्रममा छोटो रूपमा यसरी चाहिँ अलि अलि कम्प्याक्ट फर्ममा यसरी कुरा आउनु महत्त्वपूर्ण कुरा हो। म असाध्यै प्रभावित पनि भएको छु। म सबै साथीहरूका यसभन्दा पहिले प्रस्तुत भएका कुराहरू म मेरो समर्थन पनि छ। कतिपय गुनासाहरू छन्, सुझावहरू छन्, त्यसलाई म एक्सेप्ट पनि गर्न चाहन्छु सरकारको तर्फबाट। र मैले थोरै कुराहरू तपाईँहरूका बिचमा राख्ने अनुमति चाहन्छु। कृषि मूलश्च जीवन गेटमै हामीले चाहिँ एउटा यो भनाइ पढ्न पाउँछौँ। अर्थात् कृषिको महत्त्व यो हुन त यो हामी जति मोडर्नाइज हुँदै गएका छौँ त्यति कृषिको महत्त्व बिर्सिँदै पनि गएका छौँ। कृषिसँग जीवन जोडिन्छ अथवा जीवन र कृषिको बिचको सम्बन्ध कति महत्त्वपूर्ण छ भन्ने कुरामा हामीले त्यति हेक्का राख्न सकेका छैनौँ। कृषि मान्छेको जीवन हो। उत्पादन भएन भनेपछि हामी खान पाउँदैनौँ, खान नपाउँदा बाँच्न सक्दैनौँ। बाँच्नका लागि पनि उत्पादन गर्नुपर्छ र बाँच्न मात्रै होइन, स्वस्थ भएर बाँच्नका निम्ति उत्पादनको महत्त्व छ।
त्यसकारण चाहिँ कृषिको महत्त्वको बारेमा मैले धेरै बताउनु पर्दैन, विज्ञ साथीहरू हुँदै हुनुहुन्छ। त्यही महत्त्वलाई ध्यानमा राखेर कर्णाली प्रदेश सरकारले सबै जिल्लामा कृषि विकास कार्यालय स्थापना गर्ने, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि विकास निर्देशनालय छ, सबैको एउटा कमान गर्ने, नेतृत्व गर्ने निर्देशनालय छ, केन्द्रीय सङ्घीय सरकारको विभाग जस्तै। यो चाहिँ केन्द्रीय सरकारको निर्देशनालय जस्तो होइन, यो निर्देशनालय केन्द्रीय सरकारको विभाग जस्तो हो। विभाग र निर्देशनालय दुवैले विभाग भन्दाखेरि अलि नाममा डुप्लिकेसन हुन्छ भनेर हामीले यसलाई निर्देशनालय भन्यौँ। खासमा चाहिँ यो निर्देशनालय हाम्रो सरकारको विभाग जस्तै हो। त्यहाँ चाहिँ विभागीय प्रमुख हुनुहुन्छ, मन्त्रालय छ, त्यसपछि निर्देशनालय छ, त्यसपछि जिल्ला स्तरका जिल्ला जिल्लामा विषयगत कार्यालयहरू छन्। जिल्ला कार्यालय मात्रै होइन, कुनै कुनै कार्यालय दुई जिल्ला हेर्ने पनि हुनसक्छ। हामीले त्यो कन्सेप्टबाट चाहिँ जिल्ला कार्यालय स्थापना गरेको होइन, कृषि विकास कार्यालय स्थापना गरेको हो। पशु सेवा कार्यालय तथा पशु अस्पताल होइन, भेटनरी अस्पताल तथा पशु सेवा कार्यालय भन्यौँ। त्यसैले यो त्यो पनि जिल्ला कार्यालय होइन, त्यो हस्पिटलसँग भेटनरी त्यो के अरे पशु सेवाको विषय जोड्यौँ हामीले। भेटनरी हस्पिटल अलगै चाहिन्थ्यो। पहिले एकपटक हामीले के सोच्यौँ भन्दा यो एउटा मन्त्रालयको एउटा मात्रै कार्यालय राख्ने, जस्तो कृषि मन्त्रालय अन्तर्गतको एउटा मात्रै कार्यालय, कृषि, भेटनरी, भूमि, सहकारी सबै विषय समेटेको एउटै कार्यालय एउटा जिल्लामा राख्ने, भौतिक पूर्वाधार मन्त्रालयको एउटै कार्यालय राख्ने कि सामाजिक विकास मन्त्रालयको एउटै कार्यालय राख्ने कि, अनि उद्योग वन पर्यटन मन्त्रालयको एउटै कार्यालय राख्ने भन्ने हामीले क्याबिनेटमा निर्णय पनि गऱ्यौँ नीतिगत रूपमा। तर छलफल गर्दै जाँदाखेरि एउटा भनाइ पनि छ नि, बाजे बाजे जाए थियो थोत्तो भने जस्तै बहस छलफल गर्दै जाँदाखेरि हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि एउटा विकास मन्त्रालय अन्तर्गत दुईवटा कार्यालय व्यावहारिक हुने देखियो। कतिपय अव्यावहारिकता त्यसमा पनि छन्, जस्तो अहिले पनि यहाँ डिएफओ साहब हुनुहुन्छ, वन कार्यालयबाट पर्यटनको काम पनि गर्नुपर्छ। कतिपय केही नमिल्दा अवस्थाहरू हुँदाहुँदै पनि हामीले संरचना पनि कम गरिदियौँ, कर्मचारी दरबन्दी पनि सकेसम्म कम गरिदियौँ, किन हाम्रो स्रोत पनि कम छ। त्यसरी कम स्रोतबाट काम गर्नुपर्ने भएकोले संरचना र कर्मचारी दरबन्दी घटाउनेमै हामी लाग्यौँ। सुरुमा चाहिँ अलि धेरै 3000 जतिको आएको, लास्टमा हामी 2500 दरबन्दीबाट काम गर्न सक्छौँ भन्ने ढङ्गले एउटा चाहिँ ओएनएम सङ्गठन तथा व्यवस्थापन हामीले पास गरेका छौँ। यसरी छलफल गर्दै जाँदाखेरि जस्तो सामाजिक विकास मन्त्रालयको एउटै कार्यालय राख्ने, तर हस्पिटल त त्यो कार्यालयभित्र अटाउँदैन, हस्पिटल अलग राख्नै पर्ने भयो। हस्पिटल अलग गर्नुपर्छ भने स्वास्थ्यको विषय त उसैसँग जोडे भइहाल्यो। शिक्षा र सामाजिक सुरक्षाका कार्यक्रम, शिक्षा, खेलकुद, सामाजिक सुरक्षा एउटा कार्यालयबाट, अनि त्यसपछि जिल्ला अस्पतालसँग जोडेर चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने भएपछि स्वास्थ्य सम्बन्धी एउटा कार्यालय, शिक्षा र सामाजिक सुरक्षा सम्बन्धी एउटा कार्यक्रम, एउटा कार्यालय, दुईवटा कार्यालय। कृषिमा पनि के भयो त भन्दा अरू सबै काम हामीले चाहिँ एउटै कार्यालयबाट गरे पनि भेटनरी हस्पिटल त त्यो सँगसँगै हुँदैन, भेटनरी हस्पिटल आखिर अलग गर्नै पर्छ भने अनि त्यसो हो भने पशु सेवाको काम चाहिँ त्यही हस्पिटलसँग जोडेर गर्न सक्छौँ भने त्यो कार्यालय र हस्पिटल सँगै बनाऊ भन्दा त्यहाँ पनि दुईवटा भयो। अरू चाहिँ भूमि व्यवस्था, भूमि सम्बन्धी, सहकारी सम्बन्धी काम चाहिँ अब कृषि विकास कार्यालयबाटै हुने भयो। त्यस्तै गरी यो चाहिँ उद्योग वन पर्यटन अन्तर्गत पनि जस्तो उद्योग सम्बन्धी, उपभोक्ता हित सम्बन्धी विषय वनसँग जोडिँदै नजोडिने भयो, अलग कार्यालय फेरि पहिले पनि छँदै थियो, त्यसैले त्यसलाई अलग गर्ने। पर्यटन के गर्ने त भन्दाखेरि अलगै पर्यटन प्रवर्धन समिति जिल्लामा एउटा त बन्छ, तर पर्यटनसँग सम्बन्धित कार्यक्रम के गर्ने भन्दा कर्मचारी सङ्ख्या पनि बढी भएकोले व्यावहारिक पनि होला, बरु अलिकति पूर्वाधारसँग सम्बन्धित चाहिँ दरबन्दी पनि राखौँ र वन कार्यालयबाटै गर्ने भनेर त्यसरी चाहिँ हामीले व्यवस्था गर्ने। यसरी चारवटा विकाससँग सम्बन्धित चाहिँ मन्त्रालयका दुई दुईवटा कार्यालय प्रत्येक जिल्लामा स्थापना हुने भए। जहाँसम्म अघि रमेशजीले भने जस्तै यातायात व्यवस्था कार्यालयको कुरा हो, चौरजारीमा यातायात व्यवस्था कार्यालय होइन, यातायात व्यवस्था सेवा कार्यालय हो। हाम्रो के हो भने मूल यातायात व्यवस्था कार्यालय मूल कार्यालय सुर्खेतमा हुन्छ, सुर्खेतको कार्यालय लाइसेन्सिङको समेत काम गर्ने गरी स्थापना हुन्छ। तर चाहिँ अब त्यो चाहिँ रिन्यू गर्ने, ट्याक्स तिर्ने समेतका काम गर्नका निम्ति सेवा कार्यालय दुई ठाउँमा राखियो। एउटा चाहिँ जुम्लामा, अलि जुम्ला आसपासका जिल्लाहरूको निम्ति, अर्को चाहिँ चौरजारीमा यो डोल्पा, जाजरकोट, रुकुम पश्चिमको निम्ति। अब सल्यानको निम्ति चाहिँ सुर्खेत नै सजिलो हुन्छ। तर सुर्खेतले चाहिँ लाइसेन्सको समेत काम गर्छ, त्यो सबैको काम गर्ने भयो होइन, प्रदेशभरिकै काम गर्ने हो। सेवा उपलब्ध गराउने कुरामा चाहिँ के अरे सुर्खेतबाट दैलेख, सल्यान, सुर्खेत समेतका केही जिल्लालाई उसले सेवा उपलब्ध गराउँछ। त्यसकारण यातायात व्यवस्था कार्यालय र यातायात व्यवस्था सेवा कार्यालय अलिक फरक छ। यातायात व्यवस्था कार्यालयले सबै काम गर्छ, यातायात सेवा व्यवस्था सेवा कार्यालयले चाहिँ राजस्व सङ्कलनको काम, रिन्यू गर्ने काम मात्रै गर्छ। अनि यस हिसाबले केही कार्यालय एक जिल्लाभन्दा बढी जिल्ला हेर्दै गरिए पनि सामान्यतया हामीले चाहिँ यो एक वर्षको अनुभवबाट प्रत्येक जिल्लामा कुनै न कुनै रूपमा चाहिँ सबै मन्त्रालय उपस्थित हुनुपर्ने देखियो। त्यसरी उपस्थित हुनै पर्ने हो भने अलिक किटानीका साथ कार्यालयको नामसहित हामी किन उपस्थित नहुने, पहिचानसहित किन उपस्थित नहुने भनेर यो निर्णयमा, यो निर्कलमा हामी पुगेका हौँ। जस्तो हामी भोलि चाहिँ काम गर्ने क्रममा अप्ठ्यारो भयो भने यही जिल्लाको कुनै पालिका अर्को जिल्लाको कार्यालयबाट हेर्दै गरी पनि व्यवस्था गर्न सक्छ। जस्तो यो 4 नम्बर प्रदेशमा म्याग्दीको कुनै पालिका चाहिँ बागलुङको कार्यालय हेर्ने गर्छ। त्यस्तै गरी उदाहरणको निम्ति कालीमेटी गाउँपालिकालाई खलङ्गा चाहिँ अपायक पर्यो होइन, सुर्खेत चाहिँ पायक पर्ने भयो भने त्यसको क्षेत्राधिकार हामीले सुर्खेतमा पनि राख्न सक्छौँ। त्यो चाहिँ अब अहिले चाहिँ किन यो जिगज्याग गरौँ, पहिले सर्तकै जिल्ला जो एउटा अभ्यास भएको छ त्यसमा जाउँ, भोलि त्यो खालको गुनासो आयो भने त्यस ढङ्गले पनि हामीले गर्न सक्छौँ भनेर एउटा फ्लेक्सिबल प्रावधान पनि छ। त्यसकारण जिल्ला कृषि विकास कार्यालय भएन, यो कृषि विकास कार्यालय मात्रै भयो होइन। रुकुमको कुनै गाउँपालिकालाई सल्यानले हेर्न पर्ने हुनसक्छ, जाजरकोटको कुनै पालिकालाई चाहिँ सल्यानले हेर्नुपर्ने हुनसक्छ। त्यो क्षेत्र चाहिँ हामीले पछि क्याबिनेटले चाहिँ चेन्ज फेन्ज पनि गर्न सक्छौँ। एउटा यो सन्दर्भ। अर्को कुरा भनेको यहाँले भन्नुभयो वास्तवमा अघिल्लो आर्थिक वर्षमा जुन कार्यालयहरू स्थापना गरियो व्यावहारिक थिएन। कतिसम्म भने भवन डिभिजन चाहिँ सुर्खेतमा, त्यसले हुम्ला पनि हेर्नु पर्थ्यो, हुम्लालाई सुर्खेतले हेर्नुपर्ने। अनि अब कृषि चाहिँ रुकुमले सल्यान हेर्नुपर्ने, फेरि भेटनरी चाहिँ सल्यानले रुकुम हेर्नुपर्ने। अब यत्तिकै अप्ठ्यारो, दुवै ठाउँमा त अफिस त भयो नि। अनि स्वास्थ्य चाहिँ सल्यानले रुकुम हेर्नुपर्ने, खानेपानी फेरि रुकुमले सल्यान हेर्नुपर्ने। यस्तो खालको एउटा क्रस जस्तो खालको जो कार्यालय स्थापना गरिएको थियो त्यो चाहिँ व्यावहारिक थिएन, कोही पनि सन्तुष्ट हुने भएन। जस्तो अब कृषि कार्यालय भएन यहाँ, अनि खानेपानी कार्यालय भएन, सल्यान असन्तुष्ट भयो। स्वास्थ्य कार्यालय भएन, भेटनरी कार्यालय भएन, रुकुम पनि असन्तुष्ट भयो होइन। पूर्वाधार कार्यालय भएन, दैलेख असन्तुष्ट भयो। त्यसकारण अर्को एउटा खाकामा हामी अलि करिब नजिक थियौँ। भौतिक पूर्वाधार मन्त्रालयको चाहिँ यो पूर्वाधार कार्यालयहरू डिभिजनको रूपमा जाने कि भन्ने थियो, किनभने त्यो व्यावहारिकै पनि थियो। जस्तो सुर्खेतको डिभिजनले सल्यान र दैलेख हेर्ने, सुर्खेत सल्यान दैलेख। चौरजारीको चाहिँ डिभिजनले चाहिँ रुकुम पश्चिम डोल्पा जाजरकोट हेर्ने, जुम्लाको चाहिँ डिभिजनले चाहिँ मुगु जुम्ला र कालीकोट हेर्ने, त्योसम्म चाहिँ जान सकिन्थ्यो, त्यो व्यावहारिकै थियो। तर फेरि चाहिँ सबै कार्यालय सबै जिल्लामा जाने, तर भौतिक पूर्वाधार मन्त्रालयको पूर्वाधार कार्यालय किन नजाने, त्यो फेरि ठिक हुँदैन भनेर हामीले चाहिँ यो ढङ्गको निर्णय गऱ्यौँ। नत्र भने पूर्वाधार कार्यालय चाहिँ डिभिजनको रूपमा स्थापना गर्दा झन् योभन्दा व्यावहारिक हुन्थ्यो। अहिले चाहिँ के भयो त भन्दाखेरि यसरी कृषिका दुईवटा कार्यालय हुने भए, सामाजिकका दुईवटा कार्यालय हुने भए, अनि त्यसपछि उद्योग वन पर्यटनको दुईवटा हुने भए, भौतिक पूर्वाधारका पनि दुईवटा हुने भए। जस्तो एउटा चाहिँ खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालय हुने भयो, त्यो पानी सम्बन्धी सबै कार्यक्रम त्यो भित्र पर्ने भयो हैन। खानेपानीको कुरा, सरसफाइको कुरा, सिँचाइको कुरा, तटबन्धको कुरा अनि विद्युतीकरणको कुरा। जस्तो हिजो पनि एउटा ठुलो हाम्रो कार्यक्रम थियो, त्यहाँ चाहिँ गुनासो आयो। अब यो सिँचाइको, खानेपानीको, ऊर्जाको वास्तवमा काम अलग अलग हुन्छ, नेचर फरक फरक छ नि। पानीकै कार्यक्रम भए पनि नेचर त फरक छ, खानेपानीको चाहिँ टेक्निकल मेन पावर फरक छ, सिँचाइको फरक छ हैन, प्राविधिकहरू नै फरक छ नि, फरक पढेका छन्, विषय फरक छ, अनुभव फरक छ। त्यसभित्र फेरि विद्युतीकरण त झन् मिल्दै मिलेन। विद्युतीकरण र खानेपानी र सिँचाइ त आनका मिल्दैन, तर पनि पछि फेरि त्यो भित्र हामी के गर्छौँ भने शाखाहरू राख्छौँ कि जस्तो चाहिँ त्यो जलस्रोत सम्बन्धी कार्यालयभित्र एउटा खानेपानी शाखा हुन्छ, खानेपानी सम्बन्धी टेक्निकल मेन पावरले त्यता हेर्छ, सिँचाइ सम्बन्धी चाहिँ टिमले आफ्नो काम हेर्छ, विद्युत सम्बन्धी टिमले चाहिँ विद्युतीकरणको ऊर्जा सम्बन्धी काम हेर्छ। तर कार्यालय एउटै हुन्छ, कार्यालय प्रमुख एउटै हुन्छ, सबै प्रशासनिक लेखाको काम एउटै हुन्छ। अर्कोतिर चाहिँ सडक, पुल, झोलुङ्गे पुल, भवनका कामहरू पूर्वाधार विकास कार्यालयले गर्छ। भौतिक पूर्वाधारका पनि दुईवटा कार्यालय हुन्छ। यस ढङ्गले अब हामी एउटा सेटअपमा गएका छौँ। संरचनाको हकमा यसरी टुङ्गो लगायौँ। अब फेरि दरबन्दी व्यवस्थापनका हकमा पनि त्यही अनुसार चाहिँ गरिएको छ। केही गुनासाहरू पनि छन्, जस्तो चाहिँ अब उद्योग वन पर्यटन मन्त्रालय अन्तर्गतको कुरा गऱ्यो भने यो चाहिँ भू संरक्षण त्यो समूहका चाहिँ साथीहरूको गुनासो छ होइन। त्यस्तै गरी शिक्षातिर चाहिँ अलिकति सन्तुलन मिलेको छैन। कृषिमै पनि कतिपय चाहिँ अब मेन पावर बढी हुने, दरबन्दी कम हुँदाखेरि फाजिलमा बस्नुपर्ने हो कि भन्ने जस्ता 4-5वटा गुनासा छन्। अहिलेको हाम्रो ओएनएमबाट हामीले निचोड निकाल्दाखेरि 4-5वटा चाहिँ केही गुनासा छन्, ती गुनासा हामीले सम्बोधन गर्छौँ। त्यसो भइसकेपछि अब चाहिँ कर्णाली प्रदेशमा यो संरचनाको बारेमा पनि धेरै ठुलो डिबेट रहेन, अनि त्यसपछि कर्मचारी सङ्गठनको सन्दर्भमा पनि धेरै ठुलो समस्या रहँदैन, जसले गर्दाखेरि बजेट कार्यान्वयनमा अत्यन्त ठुलो सहयोग हुन सक्छ। हिजोको अनुभवबाट हामीले यो एउटा पाठ सिक्यौँ। अब सबभन्दा नजिक हुने कार्यालय सबभन्दा टाढा हुने भएपछि सङ्घीयताको अनुभूति भएन। मुगुमा एउटा कार्यक्रममा गएको, बोल्ने हरेक वक्ताको एउटै कुरा के छ भने तिमीहरूले ल्याएको गणतन्त्रले हामीलाई चाहिँ मुगुबाट जुम्ला सेवा लिन जानुपर्छ भने यो गणतन्त्रको के अर्थ भयो हैन, यो लोकतन्त्रको के फाइदा भयो हामीलाई, परिवर्तनले हामीलाई के दियो त, हामीलाई झन् टाढा पुर्याउँछ, झन् दुःख दिन्छ, झन् खर्च बढाउँछ भनेपछि त यसको अर्थ भएन। त्यही कुरा चाहिँ अघि महेशजीले भने जस्तै हो, त्यही कुरा अरू ठाउँहरूमा पनि आयो। यो कमजोरी फेरि प्रदेश सरकारको होइन है, यहाँनिर सचिवजी हुनुहुन्छ, हामीले बाध्यताले चाहिँ लादिनु पर्यो अब त्यसमा। त्यो सङ्घीय सरकार अब त्यो गत आर्थिक वर्षमा तलब भत्ता सबै सेवा सुविधा सङ्घले बेहोर्ने होइन, अनि चाहिँ कार्यालय चाहिँ हामीले चलाउनु पर्ने, कार्यालय चाहिँ उसले भनेअनुसार चाहिँ स्थापना गर्नुपर्ने बाध्यता थियो। यो चाहिँ कृषि ज्ञान केन्द्र हाम्रो प्रस्ताव होइन, भेटनरी के ध्यान केन्द्र हाम्रो प्रस्ताव होइन, अर्को हाम्रो यो चाहिँ सङ्घले प्रस्ताव गरेर पठाइदियो, यहाँ लागू गर्ने गरी त्यही अनुसारको दरबन्दी, त्यही अनुसारको चाहिँ खर्च बजेट पनि पठाइसकेपछि हामी त्योभन्दा दायाँ बायाँ गर्न सकेनौँ। बरु हामीले के गर्यौँ त भन्दाखेरि त्यसैभित्रबाट केही समाधान खोज्यौँ। जस्तो कृषि ज्ञान केन्द्र रुकुम भयो, सल्यानमा सम्पर्क कार्यालयसम्म स्थापना गऱ्यौँ कामको सजिलोको लागि, अनि खानेपानी डिभिजन चाहिँ चौरजारी भयो, अनि सम्पर्क कार्यालय चाहिँ सल्यानमा राख्यौँ। यस्तो धेरै ठाउँ भयो। त्यसकारण हामीले बरु त्यसलाई अलिकति व्यावहारिक बनाउने कोसिस त गऱ्यौँ हामीले सकेसम्म, तर चाहिँ त्यो संरचना सङ्घीय सरकारले पठाएको संरचना हामीले लागू गर्नुपर्ने बाध्यताले गर्दाखेरि त्यति बेला गर्न सकेन। अहिले हामी जस्तो पनि बनाउन सक्ने स्थितिमा हो। यो पनि ठिक थिएन, अझै यसमा करेक्सन गर्नुपर्छ भनेपछि यहाँ विज्ञ साथीहरू हुनुहुन्छ, सबै सरकारवाला हुनुहुन्छ, तपाईँले हामीलाई सुझाव दिन सक्नुहुन्छ। हामी क्याबिनेटबाट जति बेला पनि यसलाई करेक्सन गर्न सक्छौँ। अब यसैमा सधैँ लागिरहने पनि राम्रो हुँदैन, तर नगरी नहुने कुराको निम्ति हामी तत्पर छौँ। यहाँहरूले चाहिँ हामीलाई त्यो खालको सुझाव दिनुहोला। अब हामी यति बेला सङ्घीयताको अभ्यास गर्दैछौँ। पहिलो वर्ष बितायौँ हामीले सङ्घीयताको खास अभ्यासको फर्स्ट इयर होइन, पहिलो वर्ष, एक वर्ष होइन, एक वर्ष मात्रै होइन, पहिलो वर्ष एक वर्ष बितायौँ। एक वर्ष बिताउने एउटा कुरा हो, पहिलो वर्ष बिताउने चाहिँ फरक कुरा हो। हाम्रा चाहिँ पूर्वाधार थिएनन्, कानुनी संरचना थिएनन्, भौतिक संरचना थिएनन् होइन, कर्मचारीको अवस्था एकदम चिल्लीबिल्लीयुक्त नै थियो हाम्रो। अहिले एउटा सेटअपमा आउन थालेको छ होइन। अब सिनियर सचिवहरू प्रदेशमा आउन थाल्नु। हिजो के थियो भने उपसचिवबाट प्रमोसन भएको भोलिपल्ट चाहिँ प्रदेशमा सचिव भएर आउँछ। जस्तो सहसचिवको अभ्यास, मान्छे त सहसचिव आउने भयो, तर यथार्थमा चाहिँ उपसचिव आउने भयो क्या हामी कहाँ होइन। उसको चाहिँ फुली त सहसचिवको भयो, तर अभ्यास चाहिँ उपसचिवको थियो। ऊ सहसचिवको अभ्यासै गरेको थिएन। सहसचिव भनेको के हो भने सचिवको चाहिँ एउटा वेटिङ सचिव हो नि ऊ त। त्यसरी सचिवको एक्सर्साइज गर्छ, ऊ चाहिँ डिजी भएको हुन्छ, ऊ चाहिँ महाशाखा प्रमुख भएको हुन्छ। त्यसरी सचिवको निम्ति ऊ एक किसिमले अभ्यस्त हुन्छ, तालिम प्राप्त हुन्छ। उपसचिव त त्योभन्दा तल हो। त्यहाँ उपसचिवबाट प्रमोसन हुने बित्तिकै प्रदेशमा पठाउने खालको प्रवृत्तिले गर्दा के भयो त भन्दाखेरि सचिवको रूपमा चाहिँ ती चाहिँ नयाँ मान्छेले काम गर्न सकेनन्। एकातिर चाहिँ क्यारियरको पनि उसलाई चिन्ता भयो, डर भयो, अर्कोतिर आँट पनि भएन, अनुभव पनि भएन होइन। त्यस हिसाबले हामीलाई अप्ठ्यारो भयो। अहिले एउटा सरकारले जुन नीति ल्याएको छ कि एक वर्ष चाहिँ प्रदेशमा नबसेसम्म सचिवमा बढुवा नहुने भनिसकेपछि अब चाहिँ सिनियरहरूको चाहिँ दौडादौड भयो। अब पठाउँदा फेरि अब रिटायर हुन लागेको 2 महिनापछि रिटायर हुने, 15 दिनपछि रिटायर हुने पठाउने होइन, कम्तीमा एक वर्ष बस्ने गरी पठाउने भइसकेपछि ठ्याक्कै बिचको कोर चाहिँ व्यक्तिहरू आउने भयो कि रिटायर हुन थालेका चाहिँ थोत्रिएका मान्छे पनि आउने भएनन्, अन्यथा नठान्नु होला यसलाई होइन। त्यसपछि तपाईँको चाहिँ अब भर्खर न्यू कमर पनि आउने भएन कि, त्यसपछि म्याच्योर पनि भइसकेको, अनुभव प्राप्त पनि छ, क्यारियरको पनि ख्याल गर्छ। अब ऊ चाहिँ मुख्य सचिवसम्म ताक्ने खालका मान्छे जो छन् अब चाहिँ एक वर्ष 1.5 वर्षपछि 2 वर्षपछि सचिव हुनेवाला छ। त्यो खालको चाहिँ मेन पावर अब चाहिँ के अरे प्रदेशमा आउने हो। यहाँ सचिवजी हुनुहुन्छ, उहाँको त झन्डै झन्डै अब केन्द्रमा होइन कि अर्को प्रदेशमा 4 नम्बर प्रदेशमा गण्डकीमा बसिसकेको, पछि अलिक प्रयत्न गऱ्यौँ र हाम्रो यो फेरि यहाँको एउटा अनुभव पनि छ उहाँको, त्यो हाइवेमा चाहिँ लामो समय काम गर्नुभएको। त्यसरी अब आएको पनि कति 3-4 महिना मात्रै भएको, त्यसपछि जाने एक त रोजी रोजी ल्याएको, फेरि चाहिँ तानिदिइहालेपछि हामीले फेरि पनि कोसिस गरेर चाहिँ हाम्रो सचिवजी यहाँ बस्नु भएको छ, निकै धेरै एकदम तथ्यचित्त लगाएर काम गर्नुभएको छ। अब हामी आर्थिक मामला मन्त्रालय, मेरै मन्त्रालयमा चाहिँ डिजी भएको आन्तरिक राजस्वको डिजी होइन, यो नीति नबनाए भए आउँछन् प्रदेशमा होइन। आन्तरिक राजस्वको डिजी भनेको चाहिँ की पर्सन हो क्या। अनि एनसेललाई चाहिँ अरबौँको चाहिँ जुन भ्याट के अरे ऊ चाहिँ कर छ, त्यसको चाहिँ ऊ चाहिँ निर्धारण गर्ने मान्छेहरू हुन्। त्यहाँ बस्ने व्यक्ति अनि कोर ठाउँमा बस्ने व्यक्ति प्रदेशमा आउँदैन थियो। त्यस कारण चाहिँ एकदम उहाँ आउनु भएको छ अहिले राजस्वको डिजीबाट प्रदेशको चाहिँ सचिवमा आउनु भएको छ। त्यस्तै गरी चाहिँ अब यो चाहिँ लामो समय डिजी भएको वनमा चाहिँ डिजी भएर काम गरेर नारायणजी यता चाहिँ वनमा आउनु भएको छ। त्यस्तै कृष्ण आचार्य, अनि यता चाहिँ आन्तरिकमा पनि सिडिओ भएको लामो समय चाहिँ पुरानो मान्छे आउनु भएको छ। हाम्रो चाहिँ भौतिक पूर्वाधारमा डिजी भएर लामो समय चाहिँ काम गरेको मान्छे आउनु भएको छ। यसरी हरेक मन्त्रालयमा अब सिनियर व्यक्तिहरू, अनुभवी व्यक्तिहरू आउनु भएको छ। अब अर्को एउटा के फाइदा भएको छ हामीलाई भने यो हाम्रो प्रदेशका छन् नि अहिलेका सहसचिवहरू। अस्ति मैले चाहिँ अब यो हाम्रो सचिव चाहिँ चेन्ज हुने भइसकेपछि धेरैजनालाई चाहिँ लौ न आफ्नो हाम्रो प्रदेशमा आउनु न, आफ्नो प्रदेशमा काम गर्नु, तपाईँलाई पनि भोलि सहयोग हुन्छ भनेर मैले कन्सल्ट गरेँ। कोही पनि आउन मान्नु भएन। नाम नलिउँ अहिले, 5 जनालाई मैले ऊ चाहिँ सम्पर्क गरेँ। अब कोही सिडिओ भएर रमाएको छ होइन, उतै चाहिँ उसलाई आनन्द छ, कोही काठमाडौँमा बसेको छ, कोही चाहिँ विभागमा बसेको छ, मन्त्रालयमा बसेको छ, आउनु मान्नु। अस्तिपटक म काठमाडौँ जाँदाखेरि 3 जनाले भेटेरै अब त मेरो पालो है हजुर तपाईँको मन्त्रालयमा जाने। हेर्नुहोस् है, नीति क्लियर हुँदाखेरि कति सजिलो हुँदो रहेछ।
मनले आएका होइन नि मान्छे, के हो त भन्दाखेरि मनले त कि त हाम्रो राजेन्द्र सर जस्ता चाहिँ यो नीति बन्नुभन्दा पहिले आएकाहरू त हुनु होला, होइन भने अहिले नीतिले तानिएको हो। तर चाहिँ आउँदाखेरि ऊ चाहिँ फेरि ढुक्कले काम गर्छ, नीति अनुसार आयो, एक वर्ष राम्रो काम गरौँ त्यसपछि जाउँ भन्ने खालको हुन्छ। त्यसपछि सचिवको निम्ति बढुवामा जान सजिलो हुन्छ। त्यसैले तिनजनाले म त तपाईँकै मन्त्रालयमा जाने हो मन्त्रीज्यू भन्दै अनि चाहिँ अहिलेदेखि नै उहाँहरू चाहिँ सोर्स लाउन थाल्नु भएको छ। अस्ति हामी सोर्स लाउनु पर्थ्यो, अहिले फेरि उहाँहरू सोर्स लाउनु पर्ने भयो। त्यसैले यो एउटा राम्रो डिसिजन भएको छ। त्यसैले मैले भन्न खोजेको अब टिमवर्क राम्रो हुन्छ। अब सहसचिवमा काम गरेका व्यक्तिहरू अब यहाँ हाम्रो सचिवको रूपमा हुने बित्तिकै आँट पनि गर्छ उसले, अनुभवको आधारमा उसले काम पनि गर्छ र सजिलो पनि हुन्छ। अब हाम्रै जिल्लाको कुरा गर्ने भने हिजो पनि त्यहाँ एउटा प्रस्तुति थियो भौतिक पूर्वाधार मन्त्रालयमा। अहिले भर्खरै आउनुभएको छ सिँचाइ कार्यालयमा हाम्रो के अरे गोपालजी, गोपाल शर्मा पहिलेदेखि काम गरेको इन्जिनियर हुनुहुन्छ प्रेमनगर। सबभन्दा एक्सिलेन्ट उहाँहरू दुईजनाको प्रस्तुति भएको छ क्या। अनि मुख्यमन्त्री सोध्नु, अहिले त भौतिक मन्त्री पनि उही हुनुहुन्छ, यो दुईजना कहाँ काम गर्छ? सल्यानमा। राम्रो राम्रो त्यहीँ लिनु हुँदो रहेछ है भनेको, राम्रो मान्छे त्यो सल्यान लिनु हुँदो रहेछ होइन, सल्यान गएको परेका होइन, यिनीहरूलाई त्यहाँ मन्त्रालय राख्नु पऱ्यो। अर्थात् जस्तो उहाँहरू आउने साथीहरूको कुरा गरौँ, यहाँ चाहिँ महेश यही सल्यान जिल्लाको हुनुहुन्छ होइन, घर पनि यही, आफ्नो भयो भने अलि बढी माया पनि हुन्छ। कहाँ हेटौँडाको मान्छे हाम्रो डेफो साहब चाहिँ यहाँ रोज्नेमा दुईजना मध्ये उहाँ एकजना हुनुहुन्छ। ती उहाँले केन्द्र रोज्नु पर्थ्यो अथवा 3 नम्बर रोज्नु पर्थ्यो नि, अनि यहाँ चाहिँ रोजेर आउनु भएको छ। हाम्रो जिल्लामा आउने जो अहिले कार्यालय प्रमुखहरू हुनुहुन्छ होइन, सङ्घीय सरकारबाट आउनेहरूको पनि छ, नारायणजी फेरि हाम्रो नाम गर्नु भएन भन्नु होला, त्यसकारण त्यो त छँदैछ, राम्रै मान्छेहरू हुनुहुन्छ। प्रदेशबाट आउने एउटा चाहिँ अलिक इनर्जेटिक, अलिक केही गरौँ भन्ने टिम यसपटक मिलेको छ। यो बजेट धेरै भएर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने कुरा मुख्य कुरा हो। जस्तो चाहिँ तपाईँको जुन कार्यालयमा कार्यालय प्रमुख चाहिँ अलि एक्टिभ छ, अलि सक्रिय छ, इमान्दार छ, त्यहाँको चाहिँ बजेट चाहिँ धेरै खर्च हुन्छ, 80-90% खर्च हुन्छ। अब बजेट चाहिँ धेरै छ, खर्च नगर्ने हो भने त्यो बजेट देखाउनका लागि त होइन नि त। बजेट त खर्च गर्नलाई, उपयोग गर्नलाई, विकास गर्नका लागि हो। त्यहाँ यहाँ चाहिँ अहिले यता चाहिँ कृषिको कुराहरू भेटनारीमा अब हाम्रै जिल्लाकै हुनुहुन्छ प्रमुख, त्यसपछि आएर जुन जुन कार्यालय प्रमुखहरूको यहाँ टिम छ, मन्त्रालयमा पनि अहिले चाहिँ धेरै मन्त्रालयमा एउटा सेटिङ राम्रो मिलेको छ। अब हामी मन्त्रालयबाट गरिने काम र जिल्लाहरूमा गर्ने कामका एउटा तालमेल मिल्छ। समस्या कहीँ पऱ्यो भने फुकाउने हाम्रो मन्त्रालय छँदैछ होइन, अलि अनुभवी सचिव पनि आउनु भएको छ। फेरि के हुन्छ भने यो नबुझेको मान्छेबाट काम गराउनु निकै गाह्रो हुन्छ। बुझेको भयो भने उसले चाहिँ रिस्क पनि लिन्छ, किनभने कतिसम्म गर्दाखेरि चाहिँ रिस्क थेग्न सकिन्छ भन्ने हुन्छ। नजानेको मान्छे त अब सही गरेपछि पो डुबिन्छ कि भन्ने पनि ठान्छ कि। त्यसैले अब एउटा कामको गति आउँछ। हामीले यो सङ्घीयता कार्यान्वयनको पहिलो वर्ष अलि नामिठो रूपमै बितायौँ, अनि उल्झनहरू पनि धेरै भए, अन्यलताहरू पनि धेरै भए, अभावहरू पनि धेरै भए होइन। हामीले कानुनहरू धेरै बनाउन सकेका थिएनौँ, संरचना धेरै बनाउन सकेका थिएनौँ, कर्मचारीको व्यवस्थापन भएको थिएन। अब बाँकी चाहिँ दरबन्दीका सन्दर्भमा लोकसेवा आयोग गठन हुन्छ तुरुन्तै, लोकसेवा आयोगले नयाँ चाहिँ टिम लिन्छ। त्यो हुने बित्तिकै चाहिँ हामीले अब कामलाई चाहिँ ठिक ढङ्गले एउटा अगाडि बढाउन सक्छौँ भन्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। अब सल्यान जिल्लाको अघि प्रमुखजीले भने जस्तै सल्यान जिल्लालाई चिनाउने मूल कुरा भनेको कृषि हो। अरू धेरै कुरा चिनिन्छ होला, तर पहिलो नम्बरमा चिनिने होइन, कृषिमा सल्यान पहिलो, हाम्रो नारा त्यो हुनुपर्छ होइन, कृषिमा सल्यान पहिलो। अरूमा चाहिँ कतिौँ नम्बरमा पर्दा कृषिमा पहिलो हुन सक्छौँ हामी। प्रदेशमा हामी पहिलो भइसकेकै छौँ, खाद्यान्नमा हामी आत्मनिर्भर छौँ, एक मात्रै जिल्ला। अनि तरकारीमा देशभरिमै हामी पहिलो छौँ, फलफुलमा देशभरिमै हामी पहिलो छौँ, अदुवामा देशभरिमै पहिलो छौँ, टिमुरमा देशभरिमा पहिलो छौँ। त यति सम्भावना भएको जिल्ला कुनै हुन सक्छ? ल इलामसँगै तुलना गरौँ, इलाममा चाहिँ अब 5 अले चिनिन्छ होइन, त्यत्तिकै सम्भावना त हाम्रो पनि रहेछ।
त्यहाँको मुख्य जतिसुकै कुरा गरे पनि चिया मात्रै हो इलामको सबभन्दा धेरै, सबभन्दा बढी इलामलाई चाहिँ फाइदा दिने। तर हाम्रा त भेराइटिज अफ प्रोडक्सन छ यहाँ। अनि अब अदुवा र टिमुर कस्तो भने क्रस कटिङ इस्यु जस्ता हुन्, त्यो दुई मन्त्रालय दुई कार्यालय मिलेर काम गर्नुपर्छ। टिमुरको कुरा गर्नुहुन्छ भने अहिले यही चाहिँ हाम्रो यो कोविन्यमा चाहिँ जो उत्पादन हुन्छ टिमुर, यसका बारेमा त धेरै कुरा अनुभव हाम्रो सचिवजीलाई छ। फ्रान्समा चाहिँ एक नम्बरको टिमुरको रूपमा चाहिँ अहिले चाहिँ निर्यात हुन्छ, हैन, फ्रान्समा जान्छ। त्यसको अझ राम्रोसँग प्रमोट गर्यो, धेरै उत्पादन गर्यो, यही क्वालिटी दियो। अघि चाहिँ जो चाहिँ प्याकेजिङको कुरा छ, प्याकेज हामीले नै गर्ने, प्याकेजिङको काम ब्रान्डिङ गर्ने हो भने त्यो क्वालिटी कन्ट्रोल पनि हुन्छ, मिसावट पनि रोकिन्छ, अनि त्यसको चाहिँ इमेज पनि इन्टरनेसनल मार्केटमा चाहिँ बढ्छ। हामी चाहिँ खुल्ला रूपमा पठाउँछौँ, हामीले राम्रो प्रोडक्सन गर्छौँ, तर ऊ चाहिँ तपाईँको चाहिँ व्यापारीले चाहिँ त्यसलाई बिगारिदिइहाल्छ, होइन। एउटा मलाई पुरानो उदाहरण तपाईँलाई भनौँ, यो रुकुममा चाहिँ तरकारी बिउ चाहिँ सबभन्दा राम्रो उत्पादन हो। त्यो थाइल्यान्डमा चाहिँ निर्यात हुन्थ्यो, होइन, थाइल्यान्ड मलेसिया। त्यो बिउ चाहिँ यति धेरै चाहिँ निर्यात हुन्थ्यो, यति धेरै चाहिँ त्यहाँ चाहिँ स्वीकार हुन्थ्यो। बिचमा चाहिँ त्यो अरू के के मिसावट भएछ र कोदो मिसाएपछि बदनाम भयो। बदनाम भएपछि त्यो चाहिँ तपाईँको ब्लक भयो। अब त्यहाँको किसानले मिसाएका होइनन् बिचरा। हाम्रो त्यति बेला कमजोरी के भयो त भन्दाखेरि त्यो प्याकेजिङ र ब्रान्डिङ भएन, खुल्ला रूपमा उत्पादन गरे, खुल्ला रूपमा पोको पारे, बोरामा पठाइदियो। पठाइसकेपछि अनि व्यापारीले बिचमा बदमासी गर्यो। बदनाम कसको भयो? रुकुमको भयो अथवा हाम्रो भयो। अनि घाटा कसलाई भयो? यहाँका किसानलाई भयो। त्यसकारण चाहिँ यो कुरामा पनि हाम्रो मन्त्रालय, कृषि मन्त्रालय चाहिँ यो कार्यक्रमलाई पनि व्यवस्थित गरेर चाहिँ अगाडि गइरहेको छ। अब अदुवा, अब नेपालकै कुरा छोड्नु, विश्वभरि नै प्रसिद्ध छ त रेसाविहीन अदुवा, होइन। त्यही अदुवालाई राम्रोसँग प्रवर्धन गर्न सकियो। एकातिर चाहिँ बिउको रूपमा चाहिँ यसको प्रचार गर्न सकिने, बिउ वितरण गर्न सकिने, अर्कोतिर चाहिँ यसको चाहिँ प्रशोधन गर्न सकियो, यसलाई चाहिँ प्याकेजिङ गरेर चाहिँ निर्यात गर्न सकियो भने हाम्रो किसानहरूको चाहिँ आय स्तर पनि बढ्ने, जिल्लाको चाहिँ निम्ति पनि पुँजी आर्जन हुने र यसले चाहिँ दुनियाँमा चाहिँ हामीलाई एउटा राम्रो अदुवा उत्पादन हुने जिल्लाको रूपमा चिनाउने। त्यस कारण चाहिँ हामीसँग चाहिँ धेरै चिजहरू छ। सल्यान जिल्लाको खाद्यान्नको एउटा पाटो हो, त्यो खाद्यान्न पनि पुरानो तरिकाले मात्रै अब उत्पादन गरेर हुँदैन, त्यसलाई चाहिँ आधुनिकीकरण गर्नुपर्ने छँदैछ। तर व्यावसायिक कृषिको क्षेत्रमा पनि हामीले धेरै गर्न सक्छौँ। फलफुलमा अब अहिले फलफुल एउटा चाहिँ यो पकेट क्षेत्रको रूपमा, के भन्छ, जोनको रूपमा, होइन, जोनको रूपमा एउटा चाहिँ स्वीकार गरिएको छ। तरकारी जोन यसपटक चाहिँ कुनै पनि हालतमा चाहिँ हामी चाहिँ गर्छौँ भन्नुभएको छ अब सङ्घीय सरकारको तर्फबाट। यो अदुवा बेसार जोन छँदैछ, अदुवा बेसार जोन, त्यसपछि आएर फलफुल जोन र तरकारी जोन, यति तिनवटा मात्रै भयो भने तरकारी जोनले कपुरकोट, त्यसपछि यता आएर छत्रेश्वरी, त्रिवेणी समेतका ठाउँहरूलाई ओगट्ने, अनि फलफुल जोनले बागचौर, बागचौरबाट चाहिँ छत्रेश्वरी यता शारदा आसपासका चाहिँ पालिकाहरू लिने गरेर चाहिँ हामी जान सक्यौँ भने यसलाई चाहिँ नेपालको अन्य ठाउँको बजारमा मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउन सक्छौँ। त्यसैले यो क्षेत्र अब विशेष गरी हामीले चाहिँ उत्पादन बढाउने, उत्पादन वृद्धि मात्रै होइन, त्यो उत्पादित वस्तुहरूको चाहिँ क्वालिटी कन्ट्रोल गर्ने र एउटा विश्वसनीयता कायम गर्नका निम्ति चाहिँ यो प्याकेजिङ र ब्रान्डिङ गर्ने कुरामा चाहिँ हाम्रो ध्यान जानुपर्छ। अब अलिकति चाहिँ यो कर्णालीको तल्लो क्षेत्र छल्याङ सुर्खेत जस्ता ठाउँहरू अलि पेस्टिसाइड, अलि बढी विषादी प्रयोग हुने, बढी रासायनिक मल प्रयोग हुने जो चाहिँ अलि प्रचलन बढाएको छ, त्यसलाई हामीले कन्ट्रोल गर्न थालेका छौँ, होइन। विषादी परीक्षण केन्द्र कपुरकोटमा र अनि यो चाहिँ हरियमा दुई ठाउँ मूलबाट दुईवटा हुन्, दुईवटामा हामीले ब्लक गऱ्यौँ भने धेरै कन्ट्रोल हुन्छ। एकैचोटि टोटल बन्द गर्न अलिक गाह्रो हुन्छ। त्यसकारण हामीले बिस्तारै कन्ट्रोल गर्दै कन्ट्रोल गर्दै हामीले विषादी मुक्त चाहिँ प्रदेश बनाउने हो, अर्ग्यानिक प्रदेश बनाउने हो, होइन, यो प्राङ्गारिक प्रदेश बनाउने हो। हामीले यो लक्ष्य कुनै पनि अवस्थामा।